This program is brought to you by Pranic Healing Yoga Nepal Trust. No touch, no drug therapy. के तपाईँ माइग्रेन, मधुमेह वा अस्थमा जस्ता पुराना र जटिल शारीरिक समस्याहरूबाट पीडित हुनुहुन्छ वा डर, तनाव र निराशापन जस्ता मानसिक समस्याहरूबाट पीडित हुनुहुन्छ? सम्बन्धमा समस्याहरू वा आन्तरिक खालीपनबाट ग्रसित हुनुहुन्छ भने यी सबै समस्याहरूको एउटै समाधान छ, प्राणिक हिलिङ। प्राणिक हिलिङ बिना स्पर्श र बिना औषधि उपचार गरिने एक प्राचीन विज्ञान र कला हो, जसमा ऊर्जाद्वारा उपचार गरिन्छ। थप जानकारीको निम्ति हामीलाई 9861493494 मा सम्पर्क गर्नुहोस् वा हाम्रो कार्यालय प्राणिक हिलिङ योगा नेपाल ट्रस्ट रातो पुललाई एकपटक भिजिट गर्नुहोस्।
जीवन भनेको जिउने र मृत्यु वरण गर्ने मात्र नभई सम्बोधि ज्ञानको मार्गमा लागेर इतिहास रच्नु वा लेख्नु पनि हो। सम्पूर्ण दर्शकवृन्द लासो फ्याफुल्ला नमस्कार। धर्म टेलिभिजनको विशेष कार्यक्रम डाजाङ हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तोता म हजुरहरूकै सुख दुःखको साथी जनक थिङ तामाङ। आज यस डाजाङ कार्यक्रमको आमन्त्रित पाहुना हुनुहुन्छ लावाङ दोर्जे दोङ तामाङ, वर्तमान अध्यक्ष तामाङ समाज युएई आबुधाबी क्षेत्रीय समितिको हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। लासो आसेङ।
लसो फ्याफुलजी, यहाँ डाजाङ परिवारलाई जुन मलाई यहाँसम्म निमन्त्रण गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद थुजेजी। लसो फ्याफुल।
हजुरले जुन भनौँ न कार्यक्रमको सुरुवातीमै आफ्नो परिचय पनि दिनुभयो। विशेष गरी यो समाजमा समाजसेवा गर्नलाई धेरै नै कठिन छ भन्ने सुनिन्छ। त्यसै क्रममा चाहिँ तपाईँ आज भनौँ न एउटा रोजगारीको सिलसिलामा तपाईँ आबुधाबीमा पुग्नुभयो र आबुधाबीको त्यो तामाङ समाज युएईको क्षेत्रीय समितिको एउटा गरिमामय पद अहिले सम्हालिरहनु भएको छ, वर्तमान अध्यक्ष। विशेष गरी यो समाज रूपान्तरण गर्नुपर्छ र समाज सेवामा लाग्नुपर्छ र आफू मात्र बाँच्ने होइन, अरूलाई पनि आफूले सक्दो सहयोग गर्नुपर्छ भन्ने यस्तो समाजसेवीको भावना चाहिँ तपाईँलाई कहाँबाट र कसरी उत्प्रेरणा भयो? यो धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यो विषयमा अलिकति भनाइराख्न सक्नुहुन्छ। हजुरलाई पुनः लासो फ्याफुल्ला।
लसो फ्याफुल। म विगत 2019मा म युएमा जानुभएको थियो होइन।
हजुर
म गएर यो अब युएमा गइसकेपछि तपाईँको 3-4 महिनापछि कोरोना हो होइन।
हजुर
कोरोना पछि अब अलिकति भनौँ न यो बाहिर साथीभाइ भेटघाट गर्न अलिकति सहज भएन होइन।
हजुर हजुर
त्यसको लागि म पनि अलिकति मलाई पनि इच्छा चाहिँ थियो, म समाजमा म केही गर्छु, आबद्ध हुन्छु, म समाजको हितको लागि म केही योगदान गर्छु भन्ने मेरो इच्छा आशंका पहिल्यै थियो होइन, पहिल्यैदेखि थियो।
हजुर, पहिल्यैदेखि थियो।
र जब म युए गएँ, युए गइसकेपछि त्यसको त्यही कोरोनाकै उसले गर्दाखेरि चाहिँ तपाईँको भनौँ न अलिकति ऊ भएन।
हजुर
त्यसपछि जब कोरोना अलिकति कम भइसकेपछि चाहिँ मैले आफ्नो तामाङ समाजमा चाहिँ अब जोडिनु भएको साथीहरूसँग म कोअर्डिनेसन गर्न गएँ।
हजुर
त्यसपछि म एउटा लोसारमा चाहिँ म एउटा प्रोग्राम हेर्न गएको थिएँ दुबईमा।
हजुर
त्यतिखेर अबुधाबीमा चाहिँ तपाईँको यो क्षेत्रीय गठन भएको थिएन होइन।
हजुर हजुर
त्यसपछि म त्यो लोसारमा जाँदाखेरि अनि त्यहाँबाट चाहिँ मलाई अब साथीहरूबाट अलिक चिनजान भयो। त्यसपछि उहाँहरूले चाहिँ लोसार लागेकै चाहिँ अबुधाबी क्षेत्रमा चाहिँ कुमार सिंह तामाङको चाहिँ नेतृत्वमा चाहिँ टिम गठन गरिदिनु भयो।
हजुर हजुर
अनि त्यसमा चाहिँ मेरो नेतृत्व मैले चाहिँ जिम्मेवारी, मेरो जिम्मेवारी चाहिँ सचिवमा थिएँ है।
हजुर हजुर
अनि त्यसपछि बिस्तारै बिस्तारै मेरो समाजप्रतिको मेरो जुन योगदान मैले गर्नुपर्ने भएर म बिस्तारै अगाडि बढ्दै गएँ।
हजुर हजुर। अनि त्यो हिसाबले चाहिँ साधारण सभाले पनि हजुरलाई चाहिँ एउटा जिम्मेवारी दिनुभयो होइन?
र त्यसपछि मैले आफ्नो ड्युटी आफ्नो परिवारलाई पनि उ गरेर मैले म्यानेज गरेर समाजप्रति मैले म केही दिन्छु र म केही गर्छु भन्ने उद्देश्यले म मेरो ऊ भयो।
हजुर हजुर
त्यसपछि मलाई सम्पूर्ण मेरो अग्रज्यूहरू, संस्थापकज्यूहरूले चाहिँ मलाई, मेरो टिमको साथीहरूले चाहिँ ल है नेक्स्ट नेतृत्व चाहिँ तपाईँले लिनुपर्छ भनेर जुन उहाँहरूको जुन सरसल्लाहमै मैले अस्ति 24 डिसेम्बरमा मैले नेतृत्व लिएको थियो।
हजुर हजुर
मेरो नेतृत्व लिने लगभै त्यहाँ हाम्रो तामाङको समुदायको चाहिँ राष्ट्रिय चाड सोनाम लोसार चाहिँ एकदम भव्य र सभ्य पनि भएको थियो।
हजुर हजुर। हजुरलाई आसिङलाई धेरै धेरै थुजेछे। तपाईँको नेतृत्वमा गत डिसेम्बरमा गठन गर्नुभयो र नेतृत्व पनि हात पार्नुभयो, यहाँलाई धेरै धेरै तोङ्जा तोङ्जा थुजेछे। विशेष गरी यो तामाङ युए यो तामाङको चाहिँ भनौँ न एउटा सङ्गठन युएको गठन गर्नुको चाहिँ प्रमुख कारणहरू चाहिँ के, किन चाहिँ यो यसको किन आवश्यकता भयो, यसको अवधारणा चाहिँ कसरी चाहिँ अगाडि आयो, के छ आसिङ?
अब यो युएमा तामाङ जातीय संस्था हो हाम्रो होइन।
हजुर
जातीय संस्था गठन गर्नुको आवश्यकता के छ भने युएमा जति पनि हामी तामाङहरू जुन विभिन्न क्षेत्रमा भनौँ न कोही अब राम्रो हिसाबले पनि बाँचिरहनु भएको छ, कुनै अब धेरै दुःख पनि पाउनु भएको छ, हरेक समस्याहरूले जुन भोगिरहनु भएको छ नि आम तामाङ दाजुभाइ दिदीबहिनीहरूले होइन, उहाँहरूको जुन अब समस्याहरूलाई हामीले समस्यालाई समाधान गर्नलाई होइन केही अब त्यस्तै अब ऊ भयो भने उहाँहरूको के छ त होइन, जस्तै भनौँ न अब समय त एकै हुँदैन नि तपाईँको होइन, त्यही भएर त्यही तामाङ समुदायको दिदीबहिनीहरूले चाहिँ केही दुःख पाउँछ कि होइन, हामी यो तामाङ समाज स्थापना गरेर चाहिँ तपाईँले समाजबाट चाहिँ केही उनीहरूले चाहिँ हेल्प साथ सपोर्ट सहयोग गर्न सकिन्छ कि, र आफ्नो जुन अब युएमा बसेर पनि आफ्नो कला संस्कृति परम्परा चाहिँ हामीले चाहिँ उ गर्न केही योगदान पुर्याउन सकिन्छ कि आफ्नो समुदायप्रति भनेर चाहिँ यो गठन गरेको।
हजुर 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 हजुर। विशेष गरी यो महत्त्वपूर्ण भनाइ यहाँले राखिरहनु हुँदाखेरि अब नेपालबाट चाहिँ अब धेरै जस्तो भनौँ न नेपालमा चाहिँ अब भनौँ रोजगारको अवसरहरू छैनन् होइन, त्यसैले गर्दा युएबी अब अबुधाबी हरेक क्षेत्रमा चाहिँ नेपालीहरू चाहिँ त्यहाँ होइन भनौँ न काम गर्न जानुपर्ने बाध्यता भइरहेछ।
हजुर,
अब एउटा झन् भनौँ न त्यहाँ काम गर्न गइसकेपछि त्यहाँको राष्ट्रको एउटा भनौँ न त्यो देशको त अब नियमहरू त फलो गर्नु पर्यो होइन, भनेदेखि तपाईँहरूले चाहिँ अब भनौँ न तामाङ समाजलाई चाहिँ भनौँ न अब सहयोग गर्छु भनिरहनु हुँदाखेरि त्यहाँको सरकार र रोजगारीको जुन भनौँ न कामदारको पक्षमा चाहिँ कसरी चाहिँ सहजीकरण गर्नुहुन्छ त?
फलो गर्नुभयो। सहजीकरण त यस्तो हुन्छ, हामीले पनि अब
विशेष त अब पैसा कमाउनु गएको हो नि त नेपाली त।
विशेष पैसा कमाउन
हजुर
हो, तर भए पनि आफूले चाहिँ आफ्नो समाज गठन गरे पनि हाम्रो आफ्नो समाजप्रति चाहिँ आफूले केही योगदान गर्न सकिन्छ कि होइन, आफ्नो समुदायप्रति केही सहयोग गरेर चाहिँ आफ्नो समुदायलाई केही उच्च माथि यो संसारभरि चिनाउन सकिन्छ कि भन्ने उद्देश्यले नै ऊ भएको हो।
हजुर। विशेष गरी कस्तो खालको समस्याहरू चाहिँ देखा पर्दो रहेछ त्यो ठाउँमा?
त्यो ठाउँ समस्या भनेको त्यही हो। अब कस्तो हुन्छ भने तपाईँको अलिकति जुन यो नेपालदेखि हामी वैदेशिक रोजगार जाँदै गर्दाखेरि अलिकति के छ भने बुझ्नु पर्यो होइन, हावादालमा अलिकति भिजिटमा जाने त्यहाँ त्यतिकै ऊ के अरे मान्छेले यस्तो छ उस्तो छ मान्छेको हावभाव होइन नि होइन,
हजुर, त्यही त, धेरै जसो मान्छे त त्यसरी गइरहेछन्।
आफूले क्लियर बुझ्नु पऱ्यो नि होइन। भोलि गएर म त्यो ठाउँमा गएर यो ठाउँमा गएर चाहिँ मैले चाहिँ केही दुःख नपाओस् र त्यहाँ मैले दुःख के अरे पारिश्रमिक गरेर मेरो फ्यामिली चाहिँ केही चाहिँ सुख होस् भन्ने त्यो मान्छेले सफल होस् भन्ने हो होइन।
हजुर हजुर, आर्थिक क्षेत्रमा सबल होस् होइन। हजुर
तर त्यो चाहिँ आफूले पनि आफू त दुःख गर्ने मान्छे हो होइन, तर दुःख गर्ने जाँदै गर्दा आफूले त क्लियर गर्नु पऱ्यो यो कस्तो कम्पनी हो, के हो, कहाँ हो होइन,
हजुर, हो, आफ्नो काम के हो, उत्तरदायित्व के हो, त्यो काम गर्न सक्छ सक्दैन।
आफ्नो काम के उता के हो सक्ने सक्दैन, त्यो सबै आफूले चाहिँ बुझेर जानेर यदि बुझ्नुहुन्न भने कोही छ भने साथीभाइसँग यो यस्तो छ उस्तो छ म यस्तो चाहिँ आउनु लाग्छु के कस्तो हो भने आफू नजिकको साथीहरूसँग चाहिँ केही अब सरसल्लाह लिने होइन।
हजुर, त्यो आफूले गर्नुपर्ने काम पनि काममा पनि त आफू भनौँ न अब पोख्त त हुनु पर्ला नि त।
मेरो भनाइ
कुन काममा जाने, के ट्रेनिङ सेनिङ लिएर जानुपर्ने हो कि?
पोख्त त हुनु पऱ्यो।
धेरै जसो मान्छे त भिजिट भिसामा गएर पनि फेरि समस्या परेर फर्केर आइरहेको हुन्छन्।
हजुर,
कतिपय कुरो मान्छेहरू चाहिँ भिजिट भिसामा गएर त्यहीँ लुकेर काम गरिरहेको अवस्थाहरू पनि आइरहेको छ भन्ने मैले सुनिन्छ। यसमा चाहिँ के छ त सर?
त्यो त अब अलिकति आफैबाट चाहिँ कमजोर भएको कारणले त्यस्तो भएको हो होइन, आफैबाट हो।
आफैबाट?
किनभने भिजिटमा किन जाने त तपाईँको होइन, मेन कुरो त्यो बुझ्नु पऱ्यो नि तपाईँको।
हजुर हजुर
तर आफू रोजगारीको लागि जाँदाखेरि आफूबाट नेपालको चाहिँ कुन अब सरकारबाट चाहिँ प्राप्त मेन पावर को छ त होइन, मान्यता प्राप्त, त्यहाँ गएर बुझ्ने होइन, आफ्नो कामको दशा के छ त्यो क्लियर बुझ्ने, त्यही अनुसार आफूले प्रोसेस गरेर कम्पनीमा डाइरेक्ट इन्टरभ्यू दिएर जाने नि त।
हजुर
तपाईँको भिजिटमा किन जानु पऱ्यो त होइन, भिजिटमा त हामी त घुम्न गएको होइन नि त, हामी त त्यहाँ त रोजगारीको लागि गएको हो नि त होइन।
हजुर, हो,
त्यही भएर अलिकति जति पनि तामाङ दाजुभाइहरू विदेश युएमा जानुहुन्छ, अलिकति आफू पनि सतर्क भएर गइदियो भने तपाईँहरूले भोलिको दिनमा त्यहाँ दुःख पाउने सम्भावना धेरै कम हुन्छ।
हजुर हजुर हजुर। अनि सर मैले अब एउटा कुरा हजुरलाई मैले राखेँ होइन, यो तामाङ समाज युएई जुन गठन गरियो नि, त्यहाँ त्यो गठन गरेको समयदेखि हालसम्म चाहिँ के कस्तो कामहरू चाहिँ तपाईँहरूले सम्पन्न गर्दै आउनुभएको छ?
हजुर, तामाङ समाज युए स्थापना त गठन त तपाईँको विगतको 2005मै भएको, 2005मै, 2025 भइसक्यो, धेरै भनेको 20 वर्ष भयो होइन।
2005मै। हजुर, अहिले 2025 भइसक्यो। हो
20 वर्षको अन्धकारमा तपाईँको भनौँ न आफ्नो समाजप्रति तपाईँको शिक्षा क्षेत्रमा भयो होइन, अब धार्मिक क्षेत्रमा भयो, आफ्नो कला संस्कृति क्षेत्रमा भयो, यसरी नै तामाङ समाज युएले चाहिँ तपाईँको बिस्तारै बिस्तारै आफ्नो उसमा चाहिँ निरन्तरता दिँदै आएको छ।
हजुर हजुर
जस्तै आफ्नो बनाउनु बुद्ध जयन्ती कार्यक्रम गर्ने, आफ्नो लोसार गर्ने होइन, लोसार कार्यक्रम गरेर तपाईँको यो एउटा हामीले चाहिँ के छ भने एउटा कार्यक्रम गर्दाखेरि अब लोसार कार्यक्रम गर्दाखेरि त्यसको उद्देश्य राख्छ तपाईँको होइन।
हजुर
त्यो उद्देश्य के त भने तपाईँको गुम्बाको राख्ने कि होइन, तपाईँको कुनै अब यो बिरामीहरूको आउँछ अपिल होइन, हाम्रै तामाङ दिदीबहिनीहरू तपाईँ युएमा चाहिँ अब सर्टेनली त्यस्तो चाहिँ अपर्च्युनिटी घटनाहरू आउँछ, त्यो घटेर आउँछ, उहाँहरूलाई केही सहयोग गर्नु पऱ्यो होइन।
हजुर हजुर, घटनाहरू घटिरहेको हुन्छन्।
त्यही सबमा हामी चाहिँ निरन्तरता दिँदै आएको छौँ।
हजुर, जस्तो यहाँले जुन कुरा राख्नुभयो होइन, विशेष गरी त्यहाँ अब भनौँ न एउटा कामको लागि भनेर चाहिँ जुन साउ जुन भनौँ न लाने एजेन्टहरूले चाहिँ अर्कै काममा लगाउँछ र अनि पीडादायी दिन्छ, पीडा दिन्छ, त्यसपछि बाध्य भएर चाहिँ नेपाल फर्काउनु पर्ने अवस्था पनि आउँछ अरे भनेर मैले पनि सुनेको छ। यो चाहिँ के छ सर, त्यहाँको जुन अवधारणाहरू चाहिँ के रहेछ?
यो त्यहाँ डाइरेक्ट कम्पनीमा गएको भए त यस्तो आउने थिएन होइन।
हजुर हजुर,
तपाईँको सप्लाई कम्पनीतिर तपाईँको कुनै अब एजेन्ट मार्फत चाहिँ गयो भने चाहिँ यही समस्याहरू चाहिँ आउँछ त्यहाँ।
समस्याहरू बारम्बार दोहोरिन्छ। त्यस्ता मान्छेहरूले चाहिँ तपाईँहरूले चाहिँ के सजेस्ट गर्नुहुन्छ त?
बारम्बार अब त्यस्तो मान्छेहरूले चाहिँ सकेसम्म उहाँहरूबाट चाहिँ हामी अलिकति टाढा रहनु होला, त्यो उहाँहरूसँग चाहिँ त्यो अलिकति उनीहरूसँग चाहिँ हामी नजिक नहराउनै राम्रो हो। आफै सतर्क भएर चाहिँ आफै सक्षम भएर चाहिँ उभिनु चाहिँ बेस हो।
हजुर हजुर, विशेष गरी त्यही कुराहरू राख्नुहुन्छ। अनि अब नेपालको जुन भनौँ न परिवेशमा अब त्यहाँको पनि अब गभर्मेन्टको पनि एउटा नियम त फलो गर्नु पर्यो होला, त्यहाँको क्राइटेरिया हुन्छ।
नियम हजुर
अब हाम्रो नेपाल जस्तो त छाडा होइन होइन, त्यहाँ त हरेक कानुन हुन्छ, ल हुन्छ, हरेक क्षेत्रमा चाहिँ भनौँ न अब भाषाको पनि आवश्यकता पर्न सक्छ, कामको पनि आवश्यकता पर्न सक्छ, कुराको पनि आवश्यकता पर्न सक्छ।
छैन छैन
त्यहाँ अब विशेष गरी अब हाम्रो देशभन्दा त अब त्यहाँ अलिक विकसित राष्ट्र हो होइन, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ जुन नेपालबाट जाने जुन मेन पावरबाट मार्फत जाने जुन दाजुभाइहरूलाई चाहिँ तपाईँहरूले चाहिँ विशेष गरी कस्तो खालको चाहिँ भइदियो भन्ने चाहिँ चाहनुहुन्छ त?
विकसित।
आउनेवालाहरूलाई चाहिँ भनौँ न त्यहाँ जानेवालाहरूलाई चाहिँ तपाईँहरूले चाहिँ के सल्लाह दिनुहुन्छ?
अब विशेष गरी अब युएमा जाने दाजुभाइहरूले चाहिँ आफ्नो कामको दक्ष प्रस्तुत गरेर आफ्नो जुन अब भनौँ न स्यालेरीहरूको फोकस गरेर होइन, कन्फर्म गरेर भोलि गएर यहाँ जसरी कन्ट्र्याक्ट जस्तो कन्ट्र्याक्ट गर्नुभएको छ तपाईँले त्यहाँ पनि त्यही हिसाबले पाउनु पऱ्यो।
हजुर, कन्फर्म। हजुर हजुर
सेवा सुविधाहरू, एकोमोडेसनको, तपाईँको ट्रान्सपोर्टेसनको सबै चिज जसरी यहाँ तपाईँले जुन हिसाबले यहाँ तपाईँको जुन कन्ट्र्याक्ट गर्नुभएको छ नि एजेन्टसँग, मेम्बरसँग, भोलि गएर त्यहाँ पनि तपाईँले त्यो हिसाबको चाहिँ पाउनु पऱ्यो भन्ने मेरो भन्नु पऱ्यो।
हजुर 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 हजुर। अनि त्यो पाएन भने तपाईँहरूले चाहिँ के गर्नुहुन्छ?
त्यो होइन।
कतिपय त कम तलबमा पनि काम गरिरहेको भन्ने सुनिन्छ होइन, यही जुन भनौँ जुन एग्रिमेन्ट अनुसार चाहिँ काम पाउँदैन, एग्रिमेन्ट अनुसार तलब पाउँदैन भन्ने कुरो नै आइरहेछ नि।
हजुर, त्यो
यसमा चाहिँ तपाईँहरूले चाहिँ विशेष के पहल गर्नुहुन्छ?
हामीले संस्थाबाट त हामीले त पहल गर्ने त त्यो अब पहिल्यै उनीहरूले चाहिँ पहिला यहीँबाट क्लियर गरेर जानुपर्ने हो होइन।
हजुर
त्यहाँ अब पुगिसकेपछि हामी संस्थाबाट चाहिँ त्यहाँ उ गर्नु पनि अलिकति गाह्रो गाह्रै हुन्छ होइन।
हजुर हजुर
त्यही भएर पहिला यहाँबाटै हामी उहाँहरू जुन कन्ट्याक्ट गर्नु बेलामै पहिल्यै बुझ्नु पऱ्यो कि तपाईँको एग्रिमेन्ट डबल दुईवटा नहोस्।
हजुर
जसरी यहाँ जुन स्यालेरी भनेछ, जुन एग्रिमेन्ट गर्नुभएको छ, जुन अवधि भनेछ, त्यो सबै एउटै हुनु पऱ्यो। जुन काममा तपाईँले दक्ष, जुन काममा तपाईँको दक्ष छ त्यही काम तपाईँले त्यहाँ गएर पाउनु पऱ्यो।
हजुर
यहीँ चाहिँ तपाईँ क्लियर भएर गइदियो भने तपाईँले त्यहाँ गएर चाहिँ दुःख पाउनुहुन्न।
हजुर, महत्त्वपूर्ण बनाइराखिदिनु लावाङ दोर्जे तामाङज्यूलाई धेरै धेरै धन्यवाद। अब छोटो ब्रेक आयो, त्यसपछि हामी कुराकानीलाई निरन्तर दिन्छौँ। ल स्वास्थ्य।
ल सर।
आजको यस डाजाङ कार्यक्रमको पाहुना लावाङ दोर्जे दोङ तामाङज्यूलाई ब्रेकपछि म पुनः हार्दिक स्वागत गर्दछु। ल आसेङ, अघिकै कुराकानीमा अलिकति जोड्न चाहेँ आसेङ होइन, विशेष गरी हाम्रो नेपाल त एउटा गरिब मुलुक, त्यसपछि आएर पनि अहिले हेर्ने हो भने नेपालमा सबै युवा पीडितहरू जुन बनाउन सबै बाहिर जान्छन्, यहाँको रोजगारीहरू केही छैनन् होइन, अवसरहरू केही पनि छैनन्, अवसरहरूको कुनै अब सृजनात्मक कुराहरू पनि यहाँ छैनन्, सबै विदेश पलायन हुने क्रममा युएमा धेरै नेपालीहरू त्यहाँ पुगिरहेछन् होइन।
ल सर, हजुर
तपाईँहरूको समाजले चाहिँ यहाँबाट नेपालीहरू त्यहाँ पुगिसकेपछि तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग पर्दाखेरि मात्रै खबर आएपछि जानुहुन्छ कि तपाईँहरूले पहिल्यै आबद्ध गरेर राख्नुहुन्छ, के छ यो विषयमा
यस्तो हुन्छ, उहाँहरूको जुन समस्याको परेको खण्डमा चाहिँ हामीले अब केही अब जानकारी
जानकारी मार्फत?
त आउनु पऱ्यो नि त होइन, हामीलाई थाहा हुन्न युएको चाहिँ कुन ठाउँमा बस्नुहुन्छ उहाँहरू होइन, कुन युएमा त 7वटा प्रान्त छ तपाईँको होइन, म त अबुधाबी हुन्छ होइन।
हजुर हजुर हजुर
अब त्यो जानकारी आएको खण्डमा चाहिँ हामीले चाहिँ अब आफ्नो समाजबाट चाहिँ के गर्न सकिन्छ त उहाँलाई होइन,
हजुर, नत्र त्यो डाटा केही हुँदैन।
त्यति हुँदैन।
जब समस्या पर्यो र तपाईँहरूलाई खबर आयो भने मात्रै हुन्छ, त्यसको लेखाजोखा चाहिँ यही आधारमा गर्नुहुन्छ होइन त आसेङ?
खबर एउटा सूचना एउटा जानकारी त आउनु पऱ्यो नि त होइन, कुन ठाउँमा छ, के छ, कसो छ, समस्या के हो, त्यो त आउनु पऱ्यो नि हामीसँग पनि होइन।
हजुर हजुर हजुर
अनि आफ्नो टिममा कुरो राख्नु पऱ्यो, सबै टिमको अब कार्यसमिति छलफल गर्नु, यस्तो समस्या आएको छ यसलाई चाहिँ अलिकति हामी छिटोभन्दा छिटो चाहिँ अलिकति उ गर्नु पऱ्यो, फलो गर्नु पऱ्यो भने चाहिँ अब
हजुर हजुर, फलो गर्नु पर्यो। अब आसेङलाई अलिकति म अर्को विषयवस्तुतिर मोड्न चाहन्छु होइन, विशेष गरी होइन अबुधाबी युएमा होइन तामाङ समाज जुन छन् नि, त्यो अर्को पनि तामाङ समाज छ भनेर मैले सुनेको छ होइन।
हजुर हजुर।
तपाईँहरूको समाज र त्यो समाजको चाहिँ आधिकारिक संस्था चाहिँ के कुन हो? लावाङ दोर्जे तामाङको चाहिँ हो कि अरूको पनि हो? त्यहाँ युएमा पनि दुईवटा तामाङ समाज छ भनेर मैले सुनेको छ, के छ आधिकारिक चाहिँ कुन हो, तपाईँको हो कि अरू हो कि के हो यो?
यस्तो हुन्छ, युएमा आधिकारिक भन्ने त दर्ता भएको त कुनै पनि संस्था छैन त्यहाँ नेपाली समाज बाहेक होइन, आधिकारिक भन्ने हुँदैन त्यहाँ होइन।
हजुर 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 हजुर
तर के छ भने तपाईँको दुईवटा भएको चाहिँ के छ भने मैले बुझेअनुसार चाहिँ होइन, 2019सम्म चाहिँ 2005देखि 19सम्म चाहिँ तपाईँको एउटै थियो संस्था है, एउटै निरन्तर बनाउन।
हजुर हजुर हजुर,
अब संस्थापक जुन यो तामाङ समाजको जुन परिकल्पना गर्ने मेन संस्थापक अध्यक्ष नै तपाईँको छत्र लामा हो।
छत्र लामा, हजुर
उहाँ अहिले नेपालमै हुनुहुन्छ। उहाँ तपाईँको चिमलिङ गाउँपालिका चाहिँ उहाँको पूर्व अध्यक्ष पनि भइसक्नु भएको छ है।
हजुर हजुर
र यसको जुन अब संस्थापक कोषाध्यक्ष चाहिँ अहिले राम मोक्तानज्यू, उहाँ युएमै हुनुहुन्छ। उहाँ अहिले नेपाली समाजको युएको पनि अध्यक्ष हुनुहुन्छ उहाँ है।
हजुर हजुर,
तपाईँको त्यसपछि अनि 2005देखि 19सम्म चाहिँ यो समाज एउटै थियो,
एउटै थियो, तपाईँकै संस्था अन्तर्गत थियो।
मेरै अन्तर्गत थियो। म जुन पक्षमा म थियो नि, जसरी अब यो संस्थापक पक्षमा जुन मलाई नेतृत्व दिइदिनु भयो नि, अबुधाबी क्षेत्रमा जुन गठन गर्नुभयो नि, यही पक्षमा थियो।
हजुर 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 हजुर,
जब 19 पछि चाहिँ तपाईँको एउटा भनौँ न व्यक्तिको जुन उसले चाहिँ संस्थाले चाहिँ यो खालको जुन परिस्थिति भोग्नु पर्यो,
भोग्नु पर्यो। अनि तपाईँहरू चाहिँ समाजसेवा गर्ने भन्ने, अरूको सेवा गर्ने भन्ने, अनि विभाजन चाहिँ किन? प्रश्न त यहीँ त्यो छ नि, सेवा कसरी हुन्छ?
यस्तो हुन्छ। विभाजन भनेको चाहिँ अब यो एउटा व्यक्तिको
सबै मिलेर जानुपर्ने, तपाईँहरूको शक्ति त क्षयीकरण भएन भनेको।
मिल्ने भनेको हामीले योभन्दा पहिला पनि हामीले हाम्रो मिल्ने नै धारणा थियो होइन। तर अहिले जुन मिल्नेको लागि तपाईँको यो दुवै पक्षकोबाट चाहिँ तपाईँको सचिवलाई टिम एउटा गठन गरेको छु तपाईँको त्यसको लागि होइन।
हजुर
तर सचिवलाई टिम गठन गर्दाखेरि तपाईँको के छ भने हाम्रो भनाइ चाहिँ के छ भने मिल्नुपर्छ, तामाङ नमिलेसम्म होइन के हुन्छ होइन, मिल्नुपर्छ, तामाङ एकता हुनु आवश्यक त हो होइन।
हजुर, हो,
तर
त्यही त मिल्नुपर्छ मुखले भन्नुहुन्छ, तर व्यवहारमा चाहिँ तपाईँहरू विभाजन हुँदै फुट हुँदै गइरहेछ। अनि त्यहाँको जुन भनौँ नेपालीहरू काम गर्न गइरहेको हुन्छ, रोजगारी कमाउन गइरहेछ, उनीहरू त अलपत्र पऱ्यो नि, छटपटेर मरिरहेको अवस्था आउँछ।
यस्तो यस्तो हुन्छ नि तपाईँको मिल्ने त मिल्ने हो होइन, तर व्यक्तिको तपाईँको यो स्वार्थ लिए
हजुर, के आर्थिक मामला, आर्थिक स्वार्थको कारणले छुटेको हो कि के हो?
व्यक्तिको तपाईँको यो स्वार्थ लिएर त समाजमा नेतृत्व लिनु भएन नि तपाईँको। जस्तै मेरो एउटा स्वार्थ लिएर म आज तामाङ समाज यो अबुधाबी क्षेत्रको म अध्यक्ष भएको होइन नि त, मैले समाजको हितको लागि म आएको हो नि त होइन।
हजुर हजुर
मेरो व्यक्तिगत स्वार्थको लागि आएको म चुप्लै आफ्नै ठाउँमा म रोजगारी म कमाउँथ्यो, बस्थ्यो, मेरो फ्यामिलीहरू त बस ऊ हुन्थ्यो होइन।
हजुर
तर म समाजको लागि के गर्छु र के दिन्छु भनेर पो आएको हुन्छ त होइन मान्छे।
हजुर हजुर।
त्यो चाहिँ पहिला क्लियर हुनु पऱ्यो कि मान्छे हो।
अनि के तपाईँको विचारमा चाहिँ उहाँको चाहिँ के अनक्लियर भयो त मोक्तानजीको संस्था चाहिँ?
तर होइन, क्लियर हुनु पऱ्यो भनेको मैले कि जो व्यक्तिले तपाईँको नैतिकतामाथि प्रश्न उठेको छ होइन, जो व्यक्तिले चाहिँ तपाईँको कुनै पनि एउटा भनौँ संस्थालाई दुई ठाउँमा विभाजन भने चाहिँ तपाईँको दुनियाँलाई जुन भ्रम छ नि त होइन, उहाँहरूले हिजो के गरे त तपाईँको होइन, जुन दुई ठाउँमा जुन संस्था विभाजन गरेर उहाँहरूले के गर्यो, यता हाम्रो संस्थापक पक्षले के गर्दा त क्लियरै छ नि तपाईँको होइन।
हजुर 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 हजुर
आज चाहिँ तपाईँको एकता हुनु पऱ्यो त हिजो जसरी फुटायो होइन, अझ एकता हुनलाई त्यति त सजिलो त छैन नि तपाईँको।
हजुर हजुर
तपाईँको आर्थिक प्रतिबन्ध क्लियर हुनु पऱ्यो तपाईँको होइन, अनि तपाईँको जिम्मेवारीको कुरो हुन्छ होइन, त्यो सबै त हुनु पऱ्यो नि।
हजुर हजुर।
जो मान्छेको तपाईँ व्यक्तिगत नैतिकतामाथि प्रश्न उठेको छ भने फेरि उहाँलाई नै फेरि हामीले चाहिँ नेतृत्व दियो भने भोलि यो तामाङ समाज योले चाहिँ तपाईँको कुन के अरे ऊ हुन्छ, तपाईँको कुन दिशातिर पुग्छ त
भनेपछि हजुरको चाहिँ नजरमा चाहिँ उनीहरू चाहिँ नैतिक भ्रष्ट त्यो भन्न मिल्छ?
होइन। होइन, हिजो कुन आधारले चाहिँ उहाँहरूले चाहिँ संस्था फुटाउनु भयो त तपाईँको होइन?
हजुर
हिजो संस्थापकभन्दा माथि त कोही पनि होइन, म पनि होइन नि त तपाईँको होइन।
हजुर
मलाई जिम्मेवार त जुन संस्थापक पक्ष हाम्रो पूर्व अध्यक्षहरूले सल्लाहकारले दिनुभएको हो नि त होइन, मैले त मान्नु पऱ्यो नि त, मान्नु त पऱ्यो नि।
हजुर हजुर
हो, भोलि मैले मेरो कार्यकाल सकेला रे, फेरि नेक्स्ट कार्यकालको लागि मैले के गर्नु पऱ्यो भने मेरो जुन मैले महाधिवेशनको लागि आह्वान गर्नु पऱ्यो होइन, अर्को ऊ भन्नु पऱ्यो नि त, मैले मेन्टेन्स लिनु पऱ्यो नि त।
हजुर हजुर।
म सधैँभरि म नै अध्यक्ष भनेर त्यस्तो मेरो व्यक्तिगत आफन्तले त हुन्छ हुँदैन नि त्यो त।
हुँदैन, त्यो त समय हुन्छ, भनौँ न तपाईँको विधान अनुसार त चल्नु पर्यो।
हो, मैले पनि विधान विधि विधान छ, नियम छ होइन, आफूभन्दा के अरे अग्रजहरू हुनुहुन्छ होइन, उहाँहरूको सरसल्लाह पनि लिनु पऱ्यो नि त।
हजुर हजुर
मेरो मनमर्जीले गऱ्यो भने भोलि समाजमा मैले यत्रो योगदान गरेर के अर्थ रहन्छ त रहँदैन होइन।
हजुर
त्यस कारण चाहिँ म के भन्नु चाहन्छु, तामाङ समाज एकता हुनु हो, राम्रो हो, हामी पहिला पनि भनेको थियो हुनुपर्छ, तर हुँदै गर्दाखेरि विधि विधानमा होइन आर्थिक प्रतिवेदन क्लियर हुनु पऱ्यो। जो व्यक्तिको नैतिकतामाथि प्रश्न उठेको छ त्यो व्यक्तिहरूलाई हामीले जिम्मेवारी दिनु भएन कि लिनु भएन।
हजुर हजुर
उहाँहरूले अब के गर्नु पऱ्यो भने नयाँलाई नेतृत्व दिनु पऱ्यो कि युएमा नयाँलाई दिनु पऱ्यो तपाईँको, किनभने युएमा त तपाईँको यो उनीहरू त छैन नि तपाईँको काम गर्ने, हजारौँ नेपाली के अरे हजारौँ तामाङ दाजुभाइ दिदीबहिनी छ नि त होइन, युएमा त रहनुभएको, उहाँको पनि आफ्नो छुट्टै भिजन होला, छुट्टै अब ऊ होला होइन, उहाँहरूलाई पनि त जिम्मेवारी दिनु पऱ्यो नि संस्था चलाउने होइन, सधैँभरि उहाँलाई चलाउनु पर्ने त यहाँ कुनै उसमा त लेखेको छैन नि।
हजुर। नयाँलाई नेतृत्व दिनु पर्यो। हजुर हजुर हो हजुर। अब म यहीँ छु, तपाईँले एउटा कुरा राख्न चाहन्छु। लावाङ दोर्जे तामाङले चाहिँ त अब अर्को सङ्गठनलाई तपाईँले के मिलाउन सक्नुहुन्छ त? अब जस्तो भनौँ म अहिले आबुधाबीमा म काम गर्नु गयो होइन, अब मलाई समस्या पर्यो, जस्तो भनौँ न ल भनौँ न एउटा साहुले चाहिँ मलाई अब यति म भनौँ न 10,000 त्यहाँको स्यालेरीमा गर्ने भने एग्रिमेन्ट गर्यो, मलाई चाहिँ अब भनौँ न अब 9,000 दियो भने मलाई समस्या पर्यो।
मिलाउ
अब लावाङ दोर्जेको सङ्गठन युए तामाङ समाजको गुहार्ने कि अर्को मोक्तानजीको गुहार्ने, ल के हो त? त्यसमा पनि त दुविधा त देखियो नि त।
यस्तो हुन्छ, दुविधा समस्या हो भने त जुन जसले पनि गर्दा हुन्छ होइन, तर यो मैले गर्नुपर्छ होइन, उसले गर्नु छैन, तर जसले गर्ने समाजको लागि गर्ने हो होइन,
हजुर हजुर हजुर। समाजको लागि त्यहाँ नेपाली अलपत्र नपरुन्, त्यहाँ उहाँको समस्या हल हुनु पर्यो होइन।
नपराउनु हल हुनु पऱ्यो होइन, किन मैले गर्दा चाहिँ हुने अरूले गर्दा नहुने त्यो होइन नि त होइन। जस्तै अरू
भनेपछि त अब विभाजन त विभाजनकारी नै भयो नि खालि। अब तपाईँको नीति अब कार्यक्रम चाहिँ मुखले चाहिँ एउटै मिल्नुपर्छ, सेवा गर्नुपर्छ, सेवा दिनुपर्छ, हामी समाजसेवा हो भनिरहनुहुन्छ, तपाईँले पनि मोक्तानजीले पनि त्यही भन्नुहुन्छ। तर जुन भन्नु पीडाको मान्छे त पीडितमै त परिरहेछ।
यस्तो हुन्छ, अब तर तामाङ समाज चाहिँ मिल्ने त मिल्ने हो होइन, मैले भनेको जस्तै होइन, होइन त्यसरी होइन, तर के भन्नु अब मैले अघि नै भने नि होइन, जो व्यक्तिहरूको जुन कमजोरी छ, जुन उहाँहरूले जुन हिजो तपाईँको संस्था जसरी फुटाउनु भयो होइन, दुनियाँलाई छारो हरेर अहिले जुन एकताको लागि उहाँहरू नै जुन खट्नु भएको छ नि, उहाँहरूले तपाईँको यो हिजो जुन जसरी दुईवटा तामाङ समाज युए भनेर जुन जसरी देखाउनु भयो नि, आज उहाँहरूले यो सामाजिक सञ्जालमा चाहिँ हिजो हामीले गल्ती गरेको गल्तीहरूले उनीहरू सच्याउन तयार छै छैन तपाईँको, माफी माग्नु पऱ्यो नि त तपाईँको।
हजुर, मुखले मात्र भएर भएन नि लावाङ दोर्जेज्यू। हजुर हजुर
अनि यो संसारभरिको आम तामाङ दाजुभाइहरूलाई किन फुटायो त हिजो होइन, उद्देश्य के त, कारण के त होइन,
हजुर हजुर हजुर।
माग्नु पऱ्यो नि त। जस्तै यदि लवाङले त्यहाँ भनौँ न अब त्यहाँ गल्ती गरेछ लवाङले त संसारभरि आम तामाङ दाजुभाइहरूले माफी माग्नु पऱ्यो नि, माग्नु परेन।
भनेपछि लावाङ दोर्जे। हजुर
अनि हो त्यसरी नै सबैले उहाँहरूले पनि माग्नु पऱ्यो नि त। हिजो किन फुटायो त तपाईँको, कुन चाहिँ स्वार्थ नमिलेर कुन चाहिँ उसमा चाहिँ नमिलेर चाहिँ फुटायो त तिनीहरूले होइन, हिजो त्यो क्लियर हुनु पऱ्यो नि तपाईँको।
हजुर हजुर। त्यो क्लियर हुनु पर्यो।
जबसम्म त्यो क्लियर नभएपछि तपाईँ एकता हुन्छ त तपाईँको कसरी हुन्छ त तपाईँको?
भनेपछि लावाङ दोर्जे चाहिँ अब भनौँ न विभाजन होइन, सबैजना एक हुनुपर्छ, सहमत हुनुपर्छ, एउटै हुनुपर्छ भन्ने तपाईँको चाहिँ सिद्धान्त छ, तपाईँको चाहिँ उद्देश्य पनि त्यही छ, मन पनि सबै त्यही छ, होइन त?
त्यही हो। बरु तपाईँको भनौँ न हिजो कार्यसमिति तपाईँको 20 जना छ भने बरु 10 जना होस्, तर नैतिकतामाथि प्रश्न उठेको मान्छे नहोस् कि उहाँलाई चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ जिम्मेवारी नहोस्, दिन नहोस्।
हजुर।
किन त्यस्तै व्यक्तिहरूलाई जिम्मेवारी दियो भने भोलि तामाङ समाज युए जब तपाईँको त्यसै भने त्यस्तै पनि 10वटा खोलिदिन्छ त्यहाँ युएमा त, त्यो कसैले मान्छ त?
हजुर हजुर।
त्यो मान्दैन नि त।
मान्दैन।
हो, मेरो भनाइ यही हो, एकता हुनुपर्छ।
हजुर
हिजो जसले फुटायो त्यो व्यक्तिले माफी माग्नुपर्छ। आम तामाङ समुदायप्रति चाहिँ हामीले चाहिँ यसरी गल्ती गरेको छ, यसको लागि चाहिँ हामी यो हो, अबदेखि हामी यसरी एकता हो भयो भने चाहिँ उसले माफी माग्नु पऱ्यो।
हजुर। महत्त्वपूर्ण भन्नको लागि लावाङ दोर्जे तामाङज्यूलाई धेरै धेरै धन्यवाद। छोटो ब्रेक आयो, त्यसपछि हामी फेरि भाला कुसारेले चाहिँ अगाडि बढ्छौँ। लासो
ल
आजको पाहुना लावाङ दोर्जे तामाङ युए अध्यक्ष हुनुहुन्छ, उहाँलाई ब्रेकपछि म पुनः हार्दिक स्वागत गर्दछु। लासो आस्याङ।
ल
अब हजुरको एउटा महत्त्वपूर्ण जिम्मेवारी अहिले सम्हालिरहनु भएको छ।
हजुर,
तामाङ समाज युए आबुधाबी क्षेत्रीय समितिको हाल वर्तमान अध्यक्ष हुनुहुन्छ। यो गरिमामय पद तपाईँले सम्हालिरहनु हुँदाखेरि विगतको अध्यक्षको नेतृत्वभन्दा लावाङ दोर्जे दोङ तामाङज्यूको चाहिँ नेतृत्वले चाहिँ विशेष खालको कस्तो खालको कार्ययोजना तपाईँले ल्याउनु भएको छ?
यो प्रश्नमा म तपाईँलाई के अरे विशेष गरी त हिजो विगतको भन्दा पनि मैले छुट्टै गर्नको लागि म नेतृत्व लिएको छु र छुट्टै
हजुर हजुर, वाह भन्ने होस् न।
र हिजो मेरो नेतृत्वपछि लोसार पनि कार्यक्रम गर्दाखेरि पहिलाको नेतृत्वभन्दा पनि अहिले छुट्टै भएको छ।
हजुर
छुट्टै किसिमले भनौँ न हामीले चाहिँ तपाईँको नेपालदेखि 3 जना कलाकार आमन्त्रित कलाकारहरूले निमन्त्रण गर्नुभएको थियो उहाँहरू। त्यसपछि हामीले लोसार कार्यक्रम गर्दैखेरि हामीले के गर्यो भने छुट्टै चाहिँ तपाईँको त्यो लोसारको दिनमा तपाईँ त्यहाँ उपस्थित हुनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हामीले चाहिँ त्यहाँ फ्रीमा बडी चेकअप गर्ने भयो होइन।
हजुर,
त्यहाँभित्र केही समस्याहरू हुन्छ नि त होइन, फ्री चेकअप गर्ने भयो।
हो, फ्री चेकअप।
त्यहाँ त हामीले युएमा तपाईँको हाम्रो युएमा चाहिँ तपाईँको हरेक क्षेत्रमा चाहिँ तपाईँको सफल काम गर्नुभएको छ नि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हामीले सम्मान कार्यक्रम गर्नुभयो।
हजुर हजुर
एउटा हाम्रो नेपाली चेली हुनुहुन्छ तपाईँको युएमा चाहिँ तपाईँको डबल बेकरको तपाईँको गाडी बस चलाउनुहुन्छ उहाँ है, के अरे सुस्मिता भण्डारी के हुनुहुन्छ, उहाँलाई पनि हामीले सम्मान गरेर चाहिँ ऊ गर्नुभयो।
हजुर
त्यसपछि हामी जगन अधिकारी भन्नु उहाँ चाहिँ अब के अरे कराते शिक्षक छ, उहाँले चाहिँ ट्रेनर हुनुहुन्छ उहाँ अबुधाबीमा चाहिँ
हजुर, अबुधाबीमा टेलर खोलेर बस्नुभएको छ।
करातेको चाहिँ ऊ छ होइन। त्यसपछि उहाँलाई पनि हामीले सम्मान गर्नुभयो। एउटा हामी राष्ट्रिय खेलाडी चाहिँ तपाईँको हाम्रो शान्ति बहिनी छ भने चाहिँ उहाँलाई पनि हामीले सम्मान गर्नुभयो।
हजुर हजुर
त्यसपछि हामीले छुट्टै भनौँ न अब लोसार गरेर तपाईँको यो लोसार कार्यक्रम एकदम भव्य सबै रहनुभयो होइन। पोहोरको भन्दा नि छुट्टै किसिमले गरेर चाहिँ हामीले
हजुर, तामझामको चाहिँ माहौलै फरक भयो।
माहौलै फरक भयो तपाईँको होइन।
हजुर
युएमा जति पनि लोसार गर्नुभयो त्यो छुट्टै चाहिँ अबुधाबीमा भएको थियो कि तपाईँको अबुधाबीमा तपाईँको लोसार गर्नलाई हरेक कार्यक्रम गर्नलाई त्यति इजी छैन।
हजुर हजुर हजुर
तपाईँको दुबईमा तपाईँको रसल खेमातिर जस्तो चाहिँ अलिक इजी छैन। त्यहाँ चाहिँ के छ भने त्यहाँको मेन क्यापिटल सिटी भयो होइन तपाईँको, त्यसको नीति नियम उसमा चाहिँ तपाईँको हामीले जुन के छ भने तपाईँको त्यहाँको गभर्मेन्टको चाहिँ तपाईँको अप्रुभल लिनुपर्छ, तपाईँको एनओसी लिनुपर्छ त्यहाँको चाहिँ होइन,
हजुर हजुर हजुर, हजुर हजुर, गभर्मेन्टबाट अथोरिटी लिनु पर्यो।
लिनु पऱ्यो।
हजुर
त्यसको हामी नेपालबाट कलाकार लगेपछि त्यहाँ एउटा हल हुन्छ होइन, हलको जुन स्टेजमा जति पनि मान्छे चढ्यो त्यसको सबैको हामीले चाहिँ उ लिनुपर्छ।
हजुर हजुर
तपाईँको भोलि त्यहाँ तपाईँले प्रोग्राम गर्दैखेरि तपाईँको त्यहाँ फेरि चेकिङ आउँछ, तपाईँको केही त्यस्तो समस्या भयो भने उनीहरूको नियमभन्दा विपरीत गयो भने हामीले आयोजकले कारबाही भोग्नु पऱ्यो, विभिन्न खालको उनीहरूको अनुसार फाइन आउँछ हामीलाई होइन।
हजुर हजुर, कारबाही भोग्नु पर्यो। हजुर
त्यो सबै चिज उहाँको चाहिँ नीति नियममा बसेर चाहिँ हामीले प्रोग्राम गर्नुपर्छ।
हजुर हजुर
त्यसकारण त्यो लोसारपछि हामीले मेरो कार्यकालमा तपाईँको 2025को तपाईँको मिस तामाङलाई चाहिँ हामीले एउटा सम्मान कार्यक्रम पनि हामी गर्नुभएको थियो।
हजुर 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 हजुर
र त्यसपछि हामी लोसारपछि नै यो तामाङ के अरे यो अबुधाबीमा चाहिँ तपाईँको युएको अबुधाबीको मेन क्यापिटलमा चाहिँ तपाईँको सिटीमा चाहिँ तपाईँको हिजोको दिनदेखि आजको दिनसम्म तपाईँको यो बाहिर यो कार्निभलमा भनौँ न खुल्ला ठाउँमा चाहिँ तपाईँको कुनै पनि सङ्घ संस्थाले चाहिँ तपाईँको आफ्नो कला संस्कृति झल्काउने कार्यक्रम गर्न सकेको थिएन।
हजुर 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 हजुर
तर हाम्रै यो अबुधाबी क्षेत्र समितिले चाहिँ त्यहाँ पनि भनौँ न युएको अबुधाबी क्षेत्रको चाहिँ तपाईँको कार्निभलमा चाहिँ तपाईँको खुल्ला ठाउँ चाहिँ आफ्नो कला संस्कृति झल्काउने एउटा हामीले चाहिँ खुल्ला ठाउँमा कार्यक्रम गर्ने पनि सफल नयाँ कार्यक्रम।
हजुर, त्यो चाहिँ तपाईँले एउटा नयाँ कार्यक्रम ल्याउनु। अब आजकल म एउटा यहाँ कुरा राख्न चाहन्छु होइन, यो अब समाज चलाउन त अलिकति भनौँ न हजुरले पनि भन्नुभयो आर्थिक समस्याहरू यहाँ, तपाईँको समाज चलाउन चाहिँ आर्थिक समस्या चाहिँ कसरी हल गर्नुहुन्छ, के छ, लेबीहरू उठाउनुहुन्छ कि के छ आज?
समाजको जुन चलाउनलाई चाहिँ हामीले के गर्नुहुन्छ भने अब मेन त हामीले लेभी कलेक्सन हुन्छ हाम्रो कार्य समितिभित्र, एउटा कार्य समितिभित्र एउटा कार्यविधि बनाएको हुन्छ।
हजुर, कार्य समिति। हजुर
त्यही कार्यविधि अनुसार हामीले टेकेमा हामी सबै चाहिँ चलिरहेको हुन्छ।
हजुर हजुर
तपाईँको लेभी उठ्छ तपाईँको, अनि एउटा हामीले कुनै पनि एउटा लोसार भयो नि त होइन, लोसार कार्यक्रम गर्नलाई हामीले चाहिँ अब सबै साथीहरूबाट चाहिँ के अरे स्पोन्सरहरू जुटाउँछौँ।
हजुर, स्पोन्सरहरू। हजुर
नेपाली दाजुभाइहरू जुन त्यो ठाउँमा तपाईँको यो हरेक बिजनेस व्यवसाय हुन्छ नि, उहाँहरूलाई पनि हामीले के अरे उहाँ स्पोन्सरको लागि हामी निमन्त्रण काट्छौँ।
हजुर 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 हजुर
उहाँहरूले पनि जस इच्छा अनुसार हामीले सहयोग पाउनुहुन्छ।
हजुर,
र हामीले जुन लोसारको गर्दै गर्दाखेरि तपाईँको टिकट सिस्टम पनि राख्नुपर्ने हुन्छ नि त, फन्डिङ त्यसरी हुन्छ।
फन्डिङ त्यसरी सुरु गर्नुहुन्छ।
अनि त्यसपछि त्यहाँ जति पनि खर्च हुन्छ एउटा एकजनाको संयोजकमा होइन उहाँले म्यानेज गर्नुहुन्छ।
हजुर हजुर
त्यसपछि त्यसको समीक्षा कार्यक्रम हुन्छ तपाईँको लोसारमा के कति भयो भने समीक्षा कार्यक्रम हुन्छ।
हजुर हजुर
त्यसपछि भएको मुनाफा रकमको चाहिँ हामीले चाहिँ समाजप्रति जुन आउने समस्याहरूलाई समाधान गर्ने र आफ्नै टिममा पनि केही सदस्य पदाधिकारीज्यूहरूलाई केही समस्या आएको खण्डमा हामीले सहयोग गर्ने, केही समस्याको समाधान गर्ने।
हजुर हजुर
तपाईँको भनौँ न अब कार्य समिति अहिले मैले चाहिँ के गरेको छु भने तपाईँको जति पनि टिममा जोड्नु भएको छ नि कार्य समितिमा, उहाँहरूलाई चाहिँ तपाईँको के छ भने तपाईँको स्किल डेभलपको चाहिँ मैले ऊ पनि गरेको छु कि तपाईँको
हजुर हजुर, ए त्यो स्किल सम्बन्धी
भनौँ न अब कुनैले अब
आफ्नो सिप के छ, विज्ञता केमा छ?
बारिस्ता सिक्न मन लाग्छ भने टक्क उहाँले चाहिँ प्रस्ताव गर्नुहुन्छ, मलाई यो इन्ट्रेस्ट छ भने चाहिँ टक्क हाम्रो चाहिँ टिममा छलफल हुन्छ, निर्णय हुन्छ भनेर हामीले चाहिँ उहाँलाई चाहिँ ऊ गर्नुहुन्छ।
हजुर
स्किल डेभलपमा चाहिँ हामीले चाहिँ सहयोग गर्नुहुन्छ। उहाँलाई कस्तो कुन हिसाबले गर्ने त होइन, उहाँको लगत कति जाँदो रहेछ त्यही हिसाबले हामी चाहिँ संस्थाले एउटा सपोर्ट भनौँ न त्यसरी चाहिँ हामीले गरेर आएको।
हजुर हजुर। अब विशेष गरी हजुर तपाईँ त अब धेरै त्यहाँ बसिसक्नुभयो होइन अबुधाबीमा, विशेष गरी हाम्रो नेपालबाट त्यहाँ चाहिँ रोजगारीको क्रममा जाने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ विशेष गरी चाहिँ कस्तो खालको समस्याहरू आउँदो रहेछ आसिम, अहिलेसम्म के के अनुभव छ तपाईँसँग?
समस्याहरू त त्यो हो, अब के हुन्छ भने अब मेन
सामान्यदेखि लिएर जटिल समस्याहरू पनि आउन सक्छन् होला होइन, कस्तो खालको प्रायः जस्तो आउँदो रहेछ?
आउँछ, मेन समस्या भने आफू पनि अलिकति यो के भन्नु भने अब कमजोर भएको कारण हुन्छ होइन, किन अब आफ्नो सङ्गत अनुसार हुन्छ होइन।
हजुर हजुर
आफूले पनि अब भनौँ न अब आफू त्यहाँ किन म त्यो युएमा पुग्यो त, किन जाँदैछु त भने त्यो आफूले बुझ्नु पऱ्यो नि त होइन।
हजुर
त्यहाँ गएर इन्जोयको लागि होइन नि त होइन, रमाइलोको लागि होइन।
हजुर
आज पैसा छ भोलि तपाईँ त्यो इन्जोय गर्ने त होइन नि त होइन। तपाईँको त फ्यामिली ब्याकग्राउन्ड छ नि त, तपाईँको जिम्मेवारी तपाईँको फ्यामिलीको जिम्मेवारी तपाईँले बोकेर जानुभएको छ नि त होइन।
हजुर हजुर
त्यो त आफूले बुझ्नु पऱ्यो। म यो ठाउँमा त रोजगारीको लागि आएको हो, म यसरी चाहिँ म सतर्क हुनुपर्छ, मेरो यो जिम्मेवारी हो, म पुरा गर्नुपर्छ भन्ने त आफूले त बुझ्नु पऱ्यो नि त होइन।
हजुर हजुर हजुर। अब घर छोडेर गएको हुन्छन्, परिवार छोडेर गइरहेको हुन्छन्, बाबुआमा छोडेर गइरहेको हुन्छ होइन, ऋण काटेर गइरहेको हुन्छ होइन, त्यो जिम्मेवारी बोध हुनु पर्यो।
परिवार छोडेर गन्छ होइन, गएर हुन्छ। हजुर बोध्नु
विशेष गरी चाहिँ समस्या चाहिँ नेपाल यहाँबाट जानेहरूको चाहिँ अब त्यहाँ जुन भनौँ अबुधाबी सरकारले दिने समस्या र यहाँबाट जाने जुन मान्छेहरूले चाहिँ त्यो बुझ्नको लागि चाहिँ तपाईँहरूले कस्तो सचेतनामूलक कार्यक्रमहरू चलाउनुहुन्छ कि के छ आसिङ?
त्यो कार्यक्रम चाहिँ हामीले कस्तो छ भने अब त्यस्तो कार्यक्रम त हामीले त्यो चलाएको त छैन होइन।
हजुर हजुर।
तर हामीले चाहिँ त्यो जुन व्यक्तिलाई समस्या पऱ्यो त्यो हाम्रो टिममा ऊ आएपछि हामीले उहाँलाई चाहिँ फलोअप गरेर चाहिँ उहाँको समस्यालाई चाहिँ हामीले उ गरेका छौँ।
अब हजुर त अब एउटा गरिमामय जिम्मेवारी पद तपाईँले अब जिम्मेवारी लिनुभएको छ। विशेष गरी नेपालबाट दुबई अबुधाबी जाने मान्छेहरूलाई चाहिँ यो चिजमा चाहिँ तपाईँहरू क्लियर हुनुहोस् भन्दाखेरि चाहिँ तपाईँ 1 2 3 चाहिँ के भन्नुहुन्छ? के श्रम रोजगार गरेर जाने भन्नुहुन्छ कि अथवा नेपालबाटै युज गरेर जाने भन्ने हो कि एग्रिमेन्ट अनुसार चाहिँ यो गरेर आऊ, तपाईँको 1 2 3 चाहिँ के छ बुँदाहरू केही छ भने भन्नु सक्नुहुन्छ चाहिँ के छ यो चाहिँ अनिवार्य छ है भन्नुलाई के के चाहिँ आवश्यकता पर्ने रहेछ?
आवश्यकता त पहिला आफ्नो आफूले कुन सम्बन्धी नलेज छ त्यो सम्बन्धी आफूले उ गर्नु सिप ज्ञान हुनुपऱ्यो।
हो, सिप सम्बन्धी ज्ञान हुनु पर्यो। हजुर
त्यसपछि आफूले जब त्यहाँ इन्टरभ्यू दिनु पऱ्यो, त्यसपछि उहाँले के कस्तो खालको चाहिँ अब एग्रिमेन्ट गरिदिनुहुन्छ होइन, त्यसमा आफू सहमत छ कि छैन आफै सहमत छैन भने त्यो त उनीहरूले जबरजस्ती लाने कुरो हुँदैन नि त होइन।
हजुर हजुर। हजुर।
आफूलाई इच्छा भएर पो तपाईँ कन्ट्याक्ट गर्नुहुन्छ त होइन।
हजुर।
कन्ट्याक्ट गरिसकेपछि त्यो ठाउँ पुगेपछि उहाँहरूको कम्पनीको नीति नियम हुन्छ होइन, नियममा बस्नु पऱ्यो।
हजुर।
त्यहाँको सरकारको नीति नियम हुन्छ, तपाईँको कम्पनीको नियम हुन्छ। तपाईँको अब जहाँ रक्सी खाने दिन त तपाईँको के अरे रुममै सुते त भएन नि तपाईँको होइन, त्यसो त हुँदैन।
हजुर। हजुर। हजुर।
किन आफू त्यो ठाउँ पुगेपछि किन गएको त भने आफूले त बुझ्नु पऱ्यो नि त होइन।
हजुर। हजुर।
त्यो बुझेर आफूले पनि तब मान्छे के अरे कम्पनीको नीति नियम बुझ्नु पऱ्यो, तपाईँको यो उनीहरूको सरकारको उसमा बस्नु पऱ्यो होइन।
हजुर। हजुर। अनि आजकल अब जस्तो भनौँ नेपालबाट चाहिँ भिजिट भिसामा गयो अनि त्यहाँ चाहिँ कति दिनसम्म चाहिँ बस्ने अनि काम नपाएपछि फर्किनुपर्ने बाध्य भयो भन्ने कुराहरू पनि आइरहेछ, यो चाहिँ के हो आजकल?
त्यो त एजेन्टहरूको उसमा ऊ भएको हो, त्यही भएर भिजिटमा उचित होइन।
यो जानु उचित होइन, खर्च मात्र भयो होइन,
खर्च मात्र भिजिट भनेर कि त आफ्नो मान्छे हुनु पऱ्यो त्यहाँ, कि त जस्तै म घुम्न जाने भने त कि म भनौँ न म युएम छैन, मैले मेरो फ्यामिली लगेर जुन घुमाउनु उ त्यो हो।
घुम्न जाने हो नि त होइन।
तर त्यसरी म भिजिटमा जान्छु, म यस्तो गर्छु, त्यो सपना बोकेर जानुभन्दा त त्यो भ्रम हो तपाईँको।
हजुर हजुर, प्रमुख।
त त्यस्तो गयो भने तपाईँको कुनै पनि उसले पनि गर्न सक्दैन तपाईँको।
हजुर हजुर
भिजिटमा गयो भने तपाईँको आफ्नै कमजोर हो नि त होइन, अरूको कमजोर होइन नि तपाईँको।
हजुर। हजुर। हजुर।
तपाईँ जानुभन्दा पहिले बुझ्नु पऱ्यो नि त, त्यही भएर।
हजुर। अब हाम्रो निर्धारित कार्यक्रम पनि अन्त्यतिर आउँदैछ आस्याङ होइन।
हजुर,
विशेष गरी अब भनौँ न तपाईँले महत्त्वपूर्ण जिम्मेवारी पद लिइरहनु भएको हुँदाखेरि अब यो आजको डाजाङ कार्यक्रम देश विदेशबाट सम्पूर्ण दर्शक महानुभावले हेरिरहनु भएको छ होइन। विशेष गरी मैले सोध्न बिर्सेको र तपाईँले भन्नु नै पर्ने कुराहरू चाहिँ के रहेछ अलिकति भनिदिनुहोस् न सर। आस्याङ,
मैले भन्नु नै पर्ने कुराहरू चाहिँ के छ भने
मैले सोध्न बिर्सेको पनि हुनसक्छ नि।
सम्पूर्ण युएवासी आम नेपाली दाजुभाइ तामाङ दाजुभाइहरूले सम्पूर्ण लसो फ्याफुल्ला र तामाङ समाज युए अबुधाबी क्षेत्रमा भित्रमा अबुधाबीभित्रमा जति पनि दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म अब एउटै हामी तामाङ समुदायभित्र आबद्ध भएर भनौँ न अब आफ्नो तामाङ समुदायप्रति हामीले आफ्नो कला संस्कृति आफ्नो के अरे भनौँ न कसरी चाहिँ हामीले जोगाउन सकिन्छ र आफ्नो भाषाहरूलाई कसरी उ गर्न सकिन्छ र आम तामाङ दाजुभाइहरू जुन जति पनि युएम हुनुहुन्छ आफ्नो संस्थाभित्र आबद्ध भएर बसिरहनु म विनम्र अनुरोध गर्दछु।
हजुर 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 हजुर।
लस्सो फ्याफुल्ला।
अनि विशेष गरी आस्याङ जुन भनौँ न त्यहाँ अब तपाईँले यस्तो अब यो समाज सेवा गरिरहनु भएको छ होइन, समाज सेवा गर्नलाई धेरै गाह्रो हुन्छ, तापनि तपाईँले एउटा महत्त्वपूर्ण जिम्मेवारी जुन भनौँ न बागडोर सम्हालिरहनु भएको छ होइन। अब अहिले रोजगारमा जाने होइन, नेपालमा रोजगारीको कुनै अवसर छैन। खासै भन्नुपर्दाखेरि हाम्रो देश त भनौँ न अब भनौँ न हरेक क्षेत्रबाट होइन अब भनौँ न परनिर्भर भइरहेछ होइन। यो रोजगारी चाहिँ हाम्रै आफ्नै देशमा सृजना गर्नलाई चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ हजुर? हजुर त एउटा जिम्मेवारी पोस्टमा हुनुहुन्छ होइन, के छ यहाँ सिर्जना नै नहुने अवस्था हो कि के हो? सबैजना अब भन्छन् नि अब सके ऊ के अरे अमेरिका भेटौँला, नसके युरोपमा, त्यो पनि नसके अब खाडीमा भेटौँला भन्ने त एउटा ट्रेनै बसिसक्यो होइन।
ट्रेनै विषय हजुर।
अब के अब नेपाल के सिद्धिएकै हो त? अब रोजगारीको अवस्था केही छैन त यहाँ चाहिँ, के छ यहाँको धारणा?
नेपालमा यस्तो हुन्छ, नेपाल यस्तो भयो कि त के हुन्छ के भयो
के भइदियो हुन्थ्यो जस्तो चाहिँ तपाईँलाई?
नेपालमा हाम्रो यो जुन राजनीतिक दलहरूले पनि अलिकति एउटा सिस्टम परिणत गरेर तपाईँको होइन एउटा नीति नियम होइन तपाईँको तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म सबैले तपाईँको एउटै नियम कानुनमा उ भएर तपाईँको सिस्टममा उ गरे भए चलेको भए हाम्रो देश छिटो नै डेभलप हुन्थ्यो।
हजुर
तर त्यो सिस्टममा चल्न सकेको छैन।
हजुर
जुन हाम्रो नेतृत्वकर्ताहरूले चाहिँ के भने आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै तपाईँको राजनीति गर्नुभयो कि तपाईँको देशको लागि तपाईँको कुनै पनि गर्नु भएन तपाईँको।
हजुर, व्यक्तिगत स्वार्थको लागि मात्रै,
हाम्रो देशको तपाईँको मेन आय स्रोत भने के छ त, खोइ के छ, छैन नि त।
केही छैन।
त्यो रेमिटेन्स त हो होइन, विदेशबाट जति पनि हुन्छ रेमिटेन्स हो त्यही हो होइन।
त्यही त हजुरहरू जस्तोले नै अब रेमिटेन्सको आधारमा देश चलिरहेछ होइन, यिनीहरू यसमै मोज मस्ती गरिरहेछन्।
देश चलिरहेछ गरेछ। देश डेभलप हुन के हुनु पऱ्यो भने चाहिँ परिवर्तन हुनलाई तपाईँको मेन भनेको तपाईँको सिस्टम हुनु पऱ्यो।
हजुर
देशको मुख्य आय स्रोत के हो त भनेर चाहिँ सबैले त्यसमा चाहिँ फोकस गर्नु पऱ्यो कि होइन।
हजुर हजुर
मेन ऐश्वर्य त हुनु पऱ्यो नि तपाईँको होइन।
हजुर
तपाईँको घरमा तपाईँको अनि खेतबारी छैन भने तपाईँको चाहिँ कसरी चाहिँ तपाईँको हुन्छ, सबै किन्नु पऱ्यो नि तपाईँले होइन।
हजुर। यहाँ अब कल कारखाना उद्योग धन्दाको यहाँ विकास भयो भए आज भनौँ न युएमा त्यत्रो मान्छे जानु पनि थिएन, विदेशमा यत्रो जानु पनि, अब एयरपोर्टमा होइन दिनमा दसौँ हजार लाइनमा बस्छन्, दसौँ हजार मान्छे रुवाबासी चल्छ, आउने हाँसी हुन्छन्, आउने खुसी हुन्छन्, जाने बिदाई छ, रोइरहेको हुन्छन्।
थिएन। अनि दसौँ हजार जन्म भएको छ। अनि अनि
यसको चाहिँ अन्त्य चाहिँ कसरी होला जस्तो लाग्छ त? तपाईँ पनि एउटा भनौँ न युए समाजको त एउटा गरिमामय पदमा हुनुहुन्छ होइन, एउटा उच्च पदमा हुनुहुन्छ, एउटा समाजको जस्तो एउटा सङ्गठनको ठुलो एउटा बागडोर सम्हालिरहेछ, यसको चाहिँ अन्त्य चाहिँ के होला त सर? कसरी चाहिँ हुन्छ होला त? के राजनीतिहरूले आफ्नो स्वार्थबाट चाहिँ के यिनीहरू वञ्चित हुन सक्छ त? सक्दैन। कुर्ची र भोटबाजीकै लागि, त्यही सम्पत्तिको लागि भोटबाजी चलिरहेछ होइन।
हजुर।
अब के गर्नु पर्ला त? तपाईँले चाहिँ भन्नु पर्दाखेरि यस्ता जुन भनौँ न कान भएर पनि बहिरा, आँखा भएर पनि अन्धो भइरहेको मान्छेहरूले चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब नेपाल अब के अरे परिवर्तन हुनलाई त त्यही हो, अब मेन कुरो भनेको त यो राजनीतिक दलहरूले चाहिँ अब आफ्नो राजनीतिक क्षेत्र आफ्नो व्यक्तिगत स्वार्थको लागि गर्नु भएन, यो देशको लागि हित कसरी हुन्छ, हितको लागि कसरी हुन्छ त्यही गर्नुपर्छ होइन।
हजुर हजुर
आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर देशको हितको लागि चाहिँ के गर्नु सकिन्छ भने चाहिँ सबैले उ गर्नु पऱ्यो।
हजुर। अब कार्यक्रम निर्धारित कार्यक्रम सकिसक्यो आसाङ होइन, अब तपाईँको छोटो मिठो केही छ भने भन्नु सक्नुहुन्छ, अब हामी छुट्यौँ आसाङ।
मेरो खास भन्नुपर्दा अब अघि नै मैले सरस्वती कुराहरू राखेँ होइन। खासै त्यस्तो राख्नुपर्ने कुराहरू त अघि नै मैले राखिसकेँ। त्यस्तो मलाई यो सम्म जोडिदिनु भएकोमा डाजाङ समुदायलाई धेरै धेरै धन्यवाद थुजेजी भन्न चाहन्छु। र युएमा जति पनि रहनुभएका आम नेपाली तामाङ दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आशा गर्दछु मैले सकेको समाजप्रति मेरो योगदान सधैँ रहनेछ। लसो फ्याफुल,
हजुर लासो, आजको यस डाजाङ कार्यक्रमको पाहुना लावाङ दोर्जे दोङ तामाङज्यू, वर्तमान अध्यक्ष तामाङ समाज युए आबुधाबी क्षेत्रीय समिति हुनुहुन्छ। उहाँले आफ्नो यो डाजाङलाई महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँलाई तोङ्जा तोङ्जा थुजिसे लासो फ्याफुल्ला आसेङ।
लसो
हजुरको चाहिँ जुन भनौँ न गरिमामय पद तामाङ समाज युएको अध्यक्ष हुनुहुन्छ, तपाईँको चाहिँ होइन जुन कार्यकाल सफलताको पनि म शुभकामना दिनु चाहन्छु र लासो फ्याफुल्ला आसेङ।
लसो फ्याफुल।
सम्पूर्ण दर्शकवृन्द, आजको पाहुना लावाङ दोर्जे दोङ तामाङज्यू, तामाङ समाज युएको अबुधाबी क्षेत्रीय समितिको अध्यक्ष र म कार्यक्रम प्रस्तोता हजुरहरूकै सुख दुःख साथी जनक थिङ तामाङ पनि ओझेलमा पर्न चाहन्छु। सम्पूर्ण सबैलाई लासो फ्याफुल्ला नमस्कार।